दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। 23 गते मारेको बच्चाहरूलाई भुलाउँदै भदौ 24 गतेको घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले केपी शर्मा ओली बालेनलाई धितो न जमानीको व्यक्ति भन्दै पुनः आफ्नो आवश्यकता पुष्टि गर्न खोज्दैछन्। बालेन्द्र भने पुराना पार्टीहरूका असन्तुष्ट र युवाहरूलाई जोड्दै आफू आउनुको कारण पेश गर्दैछन्। यसबारे महत्त्वपूर्ण जानकारी। झापा 5 मतदाता माझ पुग्दैछन् ओली र बालेन चुनावी राव। केपी शर्मा ओलीको उम्मेदवारी मनोनयनमा गएका मुख्यमन्त्री कार्कीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। मतदाता भेटघाटमा व्यस्त ओली र बालेन कसको पल्ला भारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 70% भोट ल्याएर जित्ने ओलीको दावी। सार्वजनिक सम्पत्ति जलाउनेहरू अपराधी हुन्, कारवाही हुनै पर्ने केपी शर्मा ओलीको भनाई। माधव कुमार नेपाल र राजीव खत्री सहित 5 उम्मेद्वार विरुद्ध पर्यो उजुरी। झापा 5 को दृश्य, खड्ग ओलीलाई 8 को खड्गो, यसपालि निकै फड्को, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापामा बालेनलाई गोली हान्नु पर्दछ भन्दै भाइरल भइरहेको भिडियो बारे प्रहरीले थाल्यो अनुसन्धान। को हो त त्यो एमालेको कार्यकर्ता र नेता बालेनलाई गोली हान्नु पर्दछ भन्दै रणनीति बनाउने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कति सुरक्षित छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापामा ओलीलाई ठूलो झड्का, नेकपा एमाले परित्याग गर्नेको लहर नेताहरूले नै छाडे। यता एकता टुटे लगतै कुलमान घिसिङलाई बालेनका विश्वासपात्रको टक्कर। के छ त काठमाडौँमा कुलमान घिसिङको रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, झापाबाट बालेन रित्तै फर्किने केपी शर्मा ओलीको चेतावनी। बालेनको डेरामा 3000 को लर्को, केपी शर्मा ओलीले सम्झिए 2064 सालको हार। बालेनमाथि महेश बस्नेतको असहिष्णु टिप्पणीले मधेसमा चिन्ता, एमालेका नेताकै कडा विरोध लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 23 भदौको त्यति धेरै बच्चाहरूलाई हत्या गरेको आरोपलाई पन्छ्याउँदै नेकपा एमाले 24 भदौको घटनालाई चुनावी एजेन्डा बनाउँदै आएको छ। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएका थिए। त्यस लगत्तै बनेको अन्तरिम सरकारले उनलाई स्थानहत र यात्रा प्रतिबन्ध लगायो। हालै मात्र उक्त प्रतिबन्ध फुकुवा भएसँगै गृह जिल्ला झापा पुगेर जेनजी आन्दोलनका क्रममा जलाइएका तोडफोड गरिएका संरचना अवलोकन गरेका छन्। आगामी निर्वाचनको मुखमा नेकपा एमाले उक्त आन्दोलनको क्रममा भदौ 24 गते भएको आगजानी र विधिवंशलाई चुनावी एजेन्डा बनाएको देखिएको छ। जबकि 23 गतेको घटना घटेपछि अर्थात् 23 गते धेरै बाल बच्चा अर्थात् जेनजीहरूलाई हत्या गरेपछि 24 गतेको घटना र नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा आगजानीमा उत्रिएका थिए र दर्शक महानुभावहरू तोडफोडमा उत्रिएका थिए। कारण थियो केपी शर्मा ओली सरकार। उता ओलीलाई चुनौती दिन झापाबाटै उम्मेदवारी दर्ता गराएका तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भदौ 23 गते तत्कालीन ओली सरकारबाट भएको आन्दोलनमाथिको दमन तथा कलिला विद्यार्थीमाथि गोली प्रहारको घटनालाई केन्द्रमा राखी प्रचार गरिरहेका छन्। आगामी निर्वाचनमा तत्कालीन सत्ता पक्षीय केन्द्रीयमा केपी शर्मा ओली र जेन आन्दोलनका समर्थक केन्द्रमा रासपा शक्ति बीच प्रतिस्पर्धामय प्रतिस्पर्धा देखिएको छ। यसको लक्षण उम्मेदवारी दर्ताकै क्रममा देखिएको छ। झापामा मंगलबार बालेन्द्र केपी ओलीको उम्मेदवारी दर्ताका क्रममा नेकपा एमाले र रासपा कार्यकर्ताबीच झडप समेत भएको थियो। सोमबार झापा पुगेका ओली आफ्नो निर्वाचन क्षेत्र नम्बर 5 मा भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजानी भएका संरचनाहरूको अवलोकन जारी राखेका छन्। दमक र आसपासका क्षेत्रमा प्रदर्शनकारीहरूले तोडफोड र आगजानी गरेका स्थानीय तहका भवन, प्रहरी कार्यालय, भ्यू टावर, सार्वजनिक संरचना र निजी सम्पत्ति अहिले पनि भग्न अवस्थामै देखिएका छन्। ती संरचनाहरूको अवलोकनका क्रममा ओलीले क्षति भएको सम्पत्तिको पुनर्निर्माण र प्रभावितहरूलाई राहत उपलब्ध गराउन आवश्यक पहल गर्ने, शान्ति र विकासका लागि सबै पक्ष एकजुट हुनुपर्ने जोड दिएका ओलीले हिंसात्मक घटनाको छानबिन गरी दोषीहरू उप कारवाही गर्न सरकारसँग माग पनि गरे। उम्मेदवारी मनोनयन दर्तापछि ओलीले आगो लगाउनेहरूबाट देश जोगाउनु नै अहिलेको आवश्यकता भएको बताएका थिए। बुधबार पनि ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउँदै आपराधिक गतिविधि गर्नेहरूलाई प्रोत्साहन गर्न नसकिने भन्दै जेनजीहरूलाई उनले अपराधी करार गर्न खोजिरहेका छन्। दर्शक महानुभावले, यसरी एमाले भदौ 24 को विधिवंशलाई चुनावी एजेन्डा बनाएर प्रतिशोधमय अभिव्यक्ति दिइरहँदा रासपाका नेताहरूले समेत तत्कालीन सरकारबाट भएको ज्यादती स्मरण गराउँदै प्रतिशोधकै अभिव्यक्ति दिइरहेको आरोप छ। दर्शकमान, यसैबीच यता केपी शर्मा ओलीको उम्मेदवारी मनोनयनमा गएका मुख्यमन्त्री कार्कीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई स्पष्टीकरण सोधेको छ। झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मनोनयन दर्तामा सहभागी भएपछि आयोगले मुख्यमन्त्री कार्कीसँग स्पष्टीकरण माग गरेको हो। प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारहरूको मनोनयन प्रक्रियामा प्रदेश सरकारका मुख्यमन्त्री सहभागी हुनु निर्वाचन आचार संहिता विपरीत रहेको औँलाउँदै आयोगले 3 दिनभित्र जवाब पेश गर्न भनेको छ। प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारहरूको मनोनयन प्रक्रियामा प्रदेश सरकारका मुख्यमन्त्री सहभागी हुने कार्यले निर्वाचन आचार संहिता 82 को दफा 5 को खण्ड क को उल्लङ्घन हुने देखिएकाले अनलाइन समाचार माध्यममा प्रकाशित समाचार लेखिएको जस्तो मनोनयन कार्यक्रममा तपाईँ सहभागी हुनुभएको हो या होइन, तपाईँहरू हुनुभएको हो भने किन हुनुभएको हो, स्पष्टीकरण माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कतिको सुरक्षित छन् भन्ने प्रश्न पनि उठिरहेको छ। गत भदौ 23-24 गते युवा पुस्ताले गरेको जेनजी आन्दोलनपछि पुराना नेताहरूलाई राजनीतिबाट सम्मानपूर्वक बिदा हुन सन्देश दियो। उक्त सन्देशको व्यवस्था गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बल जबरजस्ती टिकिरहे। केपी शर्मा ओलीले 11औं महाधिवेशनबाट आफूलाई अनुमोदन गराए भने प्रचण्डले 20वटा दल गाभ्दै नेपाली कम्युनिस्ट पार्टी बनाए शक्ति आर्जन गरे। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि छोड्न दबाव थियो, तर उनले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर दबावलाई कम गरे। तर खड्कालाई आफ्नो कठपुतली बनाएर खेलाइरहेपछि महामन्त्री गगन थापा सहितले विशेष महाधिवेशन गरेर देउवालाई बल जबरजस्ती विदा गरिदिएका छन्। आन्तरिक र बाह्य दावा दबाव बीच देउवालाई सभापतिसँगै संसदीय राजनीतिबाट पनि गगन थापा र विश्वप्रकाश शर्माले विदा गरिदिए। अर्थात् डडेलधुराको गन्यपुधारा गाउँबाट उधाएका देउवा 80 वर्ष लाग्दै गर्दा पार्टी र संसदीय राजनीतिबाट एकसाथ विदा भएका छन्। यसपटक थापाले देउवालाई डडेलधुराबाट उठ्न टिकट दिएनन्। उनीसँगै अघिल्ला चुनावहरूमा टिकट बाँड्ने हैसियत बनाएकी देउबा पत्नी आरजु राणा देउबालाई पनि काङ्ग्रेसले समानुपातिक र प्रत्यक्ष दुवैको ढोका बन्द गरिदिएको हो। उनी विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको केन्द्रको राजनीतिदेखि पनि पाखा लागेकी छिन्। तर देउबालाई काङ्ग्रेसले विदा गर्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली, संयोजक प्रचण्ड र माधव कुमार नेपालहरू फेरि चुनावमा होमिएका छन्। झलनाथ खनाल र वामदेव गौतमले विश्राम पाउँदा यी नेताहरू भने फेरि सांसदको यात्रामै कोसिस गरिरहेका छन्। दर्शक महानुभावहरू, उता जनमोर्चाका 80 वर्ष नागिसकेका नेता चित्रबहादुर केसी समानुपातिकबाट सांसद छिर्ने प्रयासमा छन्। उनी 2079मा प्रत्यक्षतर्फ बागलुङबाट विजय भएका थिए। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता केपी शर्मा ओलीलाई आफ्ना आसेपासेहरूले दर्शक महानुभावहरू माथि पुर्याए तापनि बालेन्द्र जेन्जीहरूले भने सजिलैसँग माथि पुग्न नदिने पक्का पक्की भएको छ र केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू बालेन्द्र शाहले घेरेर पछार्ने उनकै गृह जिल्ला इलाका तेरा धमका मेरा भन्दै अब उनी पुगेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, जहिले कहिले जेन्जीहरूलाई आतंककारी त कहिले जेन्जीहरूलाई खुकुरीले काट्छु, कहिले विदेशी अपराधी भन्ने नेकपा एमालेका नेता महेश बस्नेत फेरि एकपटक विवादमा आएका छन्। बालेन्द्र शाहमाथि महेश बस्नेतले असहिष्णु टिप्पणी पछि मधेस उनी विरुद्ध चर्को आलोचित भएको छ। नेकपा एमालेका नेता अरविन्दले नै कडा विरोध गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले रासपाका नेता बालेन्द्र शाहबारे गरेको टिप्पणीको मधेसमा विरोध भइरहेको छ। मधेसी जनताको भाषा र भावनालाई चोट पुग्ने गरी बस्नेतले असहिष्णु टिप्पणी गरेको भन्दै मधेसमा चिन्ता समेत सुरु भएको छ। नेता महेश बस्नेतले मंगलबार भक्तपुरमा मनोनयन दर्ता पछि पत्रकार तथा आफ्नो पार्टीका नेताहरूसँग कुरा गर्दै रासपा नेता बालेन्द्र शाह बालेनले मधेसका जनतालाई कुकुरको छाउरा भनेको आरोप लगाएका थिए। मधेसका बेटा भनेको भए अलग कुरा हो, मधेसको छाउरोको के बच्चालाई भनिन्छ? उनले महेश बस्नेतले भाषण गर्दै प्रश्न गरेका थिए। केलाई भन्छन् रे, मेरो मुखबाट भन्न नलगाउनुहोस् न, बस्नेतले भनेका थिए। उनको प्रश्न पछि तल रहेका एमाले कार्यकर्ताहरूले कुकुरको छाउरा भन्दै ताली पिट्छन्। यसैबीच महेश बस्नेत हाँसेका थिए। महेश बस्नेतको बालेन लक्षित उक्त टिप्पणी लिएर मधेस उर्लिए। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई गोली हान्ने नेकपा एमालेको रणनीति बाहिरिएपछि यति बेला जताततै हैलाखैला मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू झापामा गोली हान्ने भन्दै सामाजिक सञ्जालमा भाइरल भएको भिडियो बारे साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले बुधबारदेखि सूक्ष्म अनुसन्धान थालेको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले सामाजिक सञ्जालमा प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बनाइएको भन्ने भिडियोका सम्बन्धमा अनुसन्धान भइरहेको पुष्टि गरी टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिने कार्य प्रचलित कानुन विपरीत दण्डनीय छ, प्रवक्ता अवस्थीले जानकारी दिएका छन्। यसमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। एमाले बालेनलाई मार्ने रणनीति बनाएको यो भिडियोबाट प्रष्ट देखिएको छ।